नाइ, मेघा दिदी दुब्लाउनका कारण चाहिँ साग, काँक्रा अनि बेलुका नखाने, बिहान राइस खाने, त्यो हो है एउटा। मेघा दिदी कसरी दुब्लायो भनिराख्नु भएको नि, सुत्ने बेलामा नखानु रे। मैले त्यसरी नै फलो गरेर चाहिँ म यत्तिको दुब्लाएको हो। प्लस मासु छोडेँ। जब मैले मासु छोडेँ नि कुम्भ मेलाबाट आएपछि, त्यसपछि पनि म एकदमै दुब्लाएको हो। सबैलाई क्युरियस छ, मेघा दिदी के खानुहुन्छ, कसरी घट्नुभयो, कसरी घट्नुभयो, कसरी घट्नुभयो, सबैले यही भन्नुहुन्छ। फेरि एकचोटि भन्न चाहेँ, बिहान मजाले खाना खान्छु है, साग खाना थोरै हालेर, साग तरकारी जे छ त्यसलाई धेरै हालेर खाना खान्छु है, टन्नै खान्छु, पेट फुट्ने गरी खान्छु। अनि त्यसपछि I love you, चुप्पा गर्नु।
ओ,
सबै नाटक हो ल। म मेरो हातले धुन आफै धोऊ भनेको त्यही भएर यहाँ हुँदा।
मेरो अझै भरि ठुलो भइसक्यो, म सफा।
ठुलो भइसक्यो कि भएन त्यो मलाई थाहा छ, तर तिम्रो लुगा तिमी आफै धोऊ। हिमेशरले लानालाई पोको पारेको कपडा जस्तो छ त, हिमेशरकै मात्र छ त कपडा त। जहिले चलाइदिएछ त्यसको म हड्डी फुस्किने गरी।
कृपया है मलाई।
आज स्कुलमा के खायौ छोरो? चाउमिन खायौ? माम पनि खायौ? ब्रेकफास्टमा के खायौ?
बिस्कुट।
खालि बिस्कुट खाने ब्रेकफास्टमा। तिमीलाई त चक्लेट चुप्पा चुप्स खान मनपर्छ। हो।
ल न भयो, प्लिज। मुख धुन जानु छ कि निन्द्रै लागिसक्यो यहाँ।
ए, सुतेर छ आफू चाहिँ यति लुगा धोएर आएको। Hi guys, welcome back to Megha KCK YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। आफ्टर लङ टाइम घरबाट भ्लग्स आउँदैछ, घरको भ्लग्स आउँदैछ। आफ्टर लङ टाइम चाहिँ नभनौँ, I think 1 week भइसक्यो घरको भ्लग्स नआएको। सो कसरी बसेर यस्तो गरेर घरको भ्लग्स नआएको। सो घरको भ्लग्स हेर्नु होला। आज घरको भ्लग्स भन्ने बित्तिकै एभ्रिथिङ घरको काम हुनेवाला छ। के के गर्छु मेघाले, जाँगर चल्यो भने, जाँगर चल्यो भने होइन, सबै गर्छु ल, आफ्नो आफ्नै तारिफ गर्नुपर्छ, नभ्याएर हो। So let's start. सुरुमा चाहिँ लुगा धुन छ। अस्ति उता गएर आएको, छोरीको स्विमिङको के के को लुगाहरू टन्नै छ। अब स्कुलबाट ल्याएको स्विमिङ, उता गएको, घुम्न गएको छोरी लिएर सबै लुगाहरू धुनु छ। सुरुमा त्यो सकम सलिना अलरेडी छ, धुँदैछ। सलु, हेलो सल्लु भाइ।
खुल्लिँदैन क्या, खुल्लिँदैन।
कति लुगा धोयो सल्लु भाइ?
दुईटा।
उसको त्यो प्यान्ट धोएको आधी घन्टाभन्दा बढी भयो, घोटेको घोटै छ होला।
घोटे होइन।
मैले चाहिँ के भने, तेरो प्यान्ट फोहोर हुन्छ, प्लिज म धुन सक्दिनँ उताबाट ल्याएको प्यान्ट। अब यहाँ हुँदाखेरि त जहिले पनि मैले भन्ने हो, साथीहरू के भन्ने हो थाहा छ? यहाँ हुँदाखेरि जहिले सलु लुगा खोल, लुगा धो, नुहा प्लिज भन्ने हो। अब उता गएर आएपछि त यति मैला लुगा हुन्छ, यति फोहोर लुगा हुन्छ, त्यो म मेरो हातले धुन आफै धोऊ भनेको त्यही भएर यहाँ हुँदा।
मेरो अझै भरि ठुलो भइसक्यो, म सफा।
ठुलो भइसक्यो कि भएन त्यो मलाई थाहा छ, तर तिम्रो लुगा तिमी आफै धोऊ। ठुलो भयो होइन, राम्ररी धोऊ ल।
ल।
म अनि त्यसपछि म आउँछु अनि धुने।
हाम्रो दिदी भत्काउँदै हुनुहुन्छ त है।
लौ त सलु, यो उता राख्नु त बाबा।
एहे नि, खाट त डेन्जर भएछ।
यो सर्दा सर्दा नि यता यता तिन ठाउँ सरिसक्यो।
यो अब तपाईँहरूलाई नि देख्न सक्नुहुन्छ है, यो परिकारहरू, काँटाको परिकार।
काँटाको परिकार यहाँ आज।
यो साथीहरू, यो यस्तो हुने सम्भावना नि छ।
हेर्नु न यहाँ। कस्तो जालो लाग्छ भनेर मेरोमा त खै पैसा टिक्दैन कि पैसा आउँदैन अरे।
अरे।
ल, अबदेखि चाहिँ पैसा आउँछ होला ल।
ल ल।
कस्तो भनेको कस्तो छिटो जालो लागिहाल्छ कि।
माथि पनि छ, झुन्डिरहेको।
यहाँ पनि छ, हेर न यहाँ, यहाँ।
अँ, त्यही।
यो सुतेको है, माथि हेरेको त यस्तो जालो पारिरहेको छ कुन।
यस्तो सफा।
यो कुनाहरूमा नि होला, छैन यो कुनाहरूमा त।
यो फोटो, यो फोटो।
ऊ यहाँ नि छ नि, ऊ यो कुनामा नि ऊ हेर्नु, यसरी छेउ छेउमा जाली झुन्डा झुन्डै छ त। अनि त्यहाँबाट
कहाँबाट पैसा बचाउने गर्नु?
तपाईँकै।
कसम मेरो हातमा पैसै देख्दैन आजकल भनेको। अचम्म छ।
अनि यो माइसाले चाहिँ हेर्नु न, मलाई त यस्तो ट्वापरै हेरेर बसेको नि, कति राम्रो आँखा छ।
यहाँ पनि कसरी गर्ने?
आँखा। त्यहाँ म जाम।
जान्छौ? ल जाऊ त तिमी।
तपाईँभन्दा।
वान सर्ट ओके हो। तपाईँभन्दा अग्लो छु भनेर त एकछिनै ती छौ। त्यो भित्तामा हेर।
यो बक्सा एकछिन निकाल्देऊ।
त्यहाँ के छ पहिला? के सामान हाल्छ कि के छ?
अग्लो त म तपाईँभन्दा अग्लै हो होइन।
सामानै रहेछ। अलि मार्छु है। के छ यहाँ?
मभन्दा।
ओहो, यहाँ पनि कपडै मात्रै छ नि त।
जहाँ हेऱ्यो नि दिदीकोमा त कपडा बाहेक केही हुँदैन।
हिमेश्वरले लानालाई पोको पारेको कपडा जस्तो छ त, हिमेश्वरकै मात्र छ त कपडा त।
ल देख्नुभयो एउटा माथि पनि
ऊ यता पनि हेर न, यता ऊ।
त्यो।
अँ, प्लिज जल्दी फाल्नु त्यसलाई पनि।
अग्लो हुनु पनि फाइदा छ हौ साथीहरू। लौ साथी, लौ साथी, लौ के लौ साथी।
यो कसले चलाइदिएछ? राम्रो आएको न सबै।
ए ब्युटिफुल।
उज्यालो छ।
अँ चट्ट।
साथीहरू है, यो केराटिनको यो ल्याएको कुन चाहिँले चलाइदिएछ, त्यसकोमा हड्डी खुस्किने गरी
कृपया है मलाई चाहिँ नहेर्नु होला, म त्यस्तो चिज कहिले लगाउँदिनँ आफ्नो कपालमा,
यति 700-800 पर्छ। यो कुन चाहिँले चलाइदिएछ आम्मा कसम, त्यसको हड्डी सड्डी खुस्के।
किनकि मेरो कपाल अलरेडी सबैको भन्दा राम्रै छ। अनि
कसम होइन सलु, तँ राम्री हुन्छु तेरो गर्लफ्रेन्ड भन्दा भनेर तैँले लगाइस् कि यो के थाहा?
होइन, मेरो गर्लफ्रेन्ड अलरेडी म भन्दा त राम्री त छैन, तर आमै मभन्दा राम्री छ नि हो, ब्युटिफुल।
कसले लगाइदिएछ?
तर म यस्तो युज गर्दिनँ कि दिदी, त्यस्तोसम्म नसोच्नु न, किनभने मेरो कपाल अलरेडी तपाईँको भन्दा अथवा घरको सबैको भन्दा मेरो कपाल राम्रो छ, बाक्लो पनि सिल्की पनि, यस्तो ह्यान्डसम छु। अब ओहो नि के गर्नु र।
ल तिमी नुहाउन जाने भने होइन, जाऊ नुहाउन जाऊ।
अँ
हेर अनुहार यस्तो छ, ननुहाउनु। नाच्दै त एउटा गीतमा, ल नाच ल, त डान्सर बन्ने, नाच्न प्लिज एउटा गीतमा सलु।
होइन, म जान्छु कि गीतै बजाएन अनि नाच भनेर।
डान्सर बन्ने मान्छे खोइ नाच्न एउटा गीतमा।
साथीहरू अहिले पछि नाचमा नाचेर देखाउँछु।
ल छिटो नुहाएर निस्क ल, जिस्के होइन। ओके गाइस, अलिकति हल्का फुल्का सकियो। लुगा धुन्छु भनेको सुरुमा चाहिँ चिटिक्क घर पारेको, कसम अझै सकेको छैन। यो भित्ताहरू, यो ड्रोयर्सहरू 1 मन्थ हुन लागिसक्यो यो कोलिनले सफा नगरेको। अब छोरी ल्याएपछि त त्यही हो, झ्याउ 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 झ्याउ, छोरी ल्याउन पनि पऱ्यो नि त फेरि। सो के गर्नु, बच्चा बच्ची कि जन्माउनु भएन, जन्माएपछि त केयर गर्नु पऱ्यो होइन।
उतातिर नजाउँ न गाइज,
बहिनीलाई खाजा के खुवाउने होला सलु आज?
यतै आउनु न, यतै आउनु, उतातिर नजाउँ।
सलुलाई खाजा के खुवाउने? ए सलु र बहिनीले के खान्छ होला खाजा?
माइसा के खुवाउने सोध्ने अनि त्यहाँबाट बनाएर खुवाइदिने नि है त।
ऊ छ बिहानको खाना छ, फ्राई राइस खान्छ कि अन्डा हालेर त्यही खान्छ, बानी पार्नुपर्छ हेल्दी खुवाउनलाई।
के बिहान खाना छ? ल जाउँ गाइज जाउँ।
मेरो छोरी स्कुलबाट आइसक्यो। बेबी यहाँ आएर न, यहाँ छ जुस। जुस थोरै मात्र राखिदिएको है मम्मीले। आज स्कुलमा के खायौ छोरो?
म व्यापार नाचहरू।
चाउमिन खायौ? माम पनि खायौ? ब्रेकफास्टमा के खायौ?
बिस्कुट।
खालि बिस्कुट खाने ब्रेकफास्टमा?
म्यामले दिएको, दिदीले म्यामले दिएको।
ए दिदीले म्यामले दिएको?
होइन, एउटा दिदीले।
एउटा दिदीले। सुश्रीले माया गरेको कि त्यो त आज?
माया गरेको।
ए सुश्रीले माया गरेको? सुश्री तिम्रो बेस्ट फ्रेन्ड हो?
हो।
ए अनि
बाबा चाहिँ आमा मेरो साथी हो गरेको।
ए पवासले मेरो साथी हो भनेको, माया गरे कि नै त पवासले तिमीलाई?
दिदीको माया गरेको।
ए पिटेको पनि माया गरेको? ए ल ल खाऊ है त मजाले।
त्यहाँदेखि सिसाले बाबा यहाँ पेन्सिलले घुचेको नि।
सिस्टरलाई?
होइन, बाबालाई।
सिस्टरले?
होइन, बाबाले।
ए
अनि सिसाले हालेको अनि पेन्सिलले घुचेको बाबालाई।
हो हो ब्याट।
हो।
अब मेरो छोरीको खाजा बनाइदिँदैछ सलु दादाले यहाँनिर।
चल दादाले खाजा बनाएर सकिसक्यो नि भगवान्।
यहाँनिर आलु पनि यसमा हाल्दिनँ बाबाई थोरै है, खुवाइदेऊ त खान्छैन यो फ्राई राइस, पहिलोचोटि खुवाउँदैछु मैले। चम्चाले थोरै थोरै तात्दै होइन।
फिनिस।
फिनिस ल राख।
यामी।
यामी।
यम्मी छ फ्राई राइस। ल खाइस ल। केचपसँग खाने हो साँच्ची?
लौ लौ लौ।
यसले उ त्यहाँ माथि छ केचप खाने भए।
केचपसँग चाहिँ ओहो नि लौ।
डोनट त पकाउने।
ल खाऊ खाऊ।
डोनट पकाउने हो।
सबु दादाको माया लाग्छ कि मम्मीको?
दुईटाको।
दुइटाको? ए अनि रबिनाको माया लाग्छ कि सबु दादाको लाग्छ कि मम्मीको?
एउटा चुज
सबैको, सबैको।
ओहो, तिनवटा भनेर पनि थाहा छ।
सबैको सबैको रे, यस्तो देखाएर सबैको लाग्छ रे। ल खाऊ है, मम्मी नुहाउन जान्छु अब।
हस् भन, हस् भन, ल भन्नु हुँदैन।
हस् भन। यस्तो लुगा धुन मनपर्छ नि।
मलाई नि लुगा धुने।
तिमीलाई त चक्लेट चुप्पा चुप्स खान मनपर्छ।
आमा, म धुने।
हो। नधुने लुगा लाखा। अब लुगा सन्चो भएपछि छोरीले लुगा धुने, मम्मी बेडमा आनन्द उत्तानो गरेर सुत्ने। हस् हस् भन न।
खाजा खान चाहिँ हिँड्नु भनेको झन् दिदीलाई।
खाजा खाने? के बनाएको छ लु खाजा?
बनाएर राख्दैछु, हेर्नु न, हिँड्नु।
कसम?
कसम।
के छ खै भन न, भन।
हिँड्नु न अनि।
भुटेको भात, पिज्जा।
थाहा है। अब पिज्जा बर्गर ल्याउने त बुद्धि हुनु पर्यो नि तपाईँको यहाँ।
ओहो, घरमा माइक्रोओभन छ, सामान घरमै छ, बनायो भइगयो त।
आउन नि आउँछ है।
क्याप्सिकम छ।
सिकाएको छँदैछ अस्ति नै।
अनि
डढाएर नि खाऊ हामीले।
डढाएर।
हिँड्नु नि हिँड्नु।
ल ल पखाइ।
स्पेसली बनाइदिएको छु, स्पेसली तपाईँको लागि।
यस्तै हो यार, के गर्नु, दुःख छ मलाई, कता कता के के गर्नु, अर्का चित्त बुझ्दैन, झन् मैला पार्दा जस्तो लाग्छ।
झन् यहाँ मान्छे झन् मान्छे यहाँ हेर्नु, यस्तो लामो प्यान्ट लगाउनुको बेफाइदा, यता पनि लड्किन्छ उता पनि लड्किन्छ। जाउँ जाउँ छिटो। स्पेसल खाजा है दिदीको लागि है गाइस।
खाजा चाहिँ के भन्नु, आमा, समाचार हो, चटपटे हो।
ओहो नि रियाक्सन सियाक्सन नि दिँदैनन् फेरि।
Sorry, sorry.
चटपटे नै रहेछ नि रियाक्सन के यो चाहिँ मेरो।
यो चाहिँ चटपटे के जबरजस्तीको रियाक्सन।
सलु, चम्चा यहाँ राख न, यहाँ एउटा चम्चा भेटिँदैन यार खोज्दाखेरि।
Sorry, sorry.
खोइ हाम्रो चम्चाहरू?
भनेको चाहिँ के हो?
उ त्यहाँ तिल छोप थियो र तिलको।
मैले त देखाएँ त नि।
Sorry, sorry.
मिठो छ, सिम्पल सादा।
पिरो पनि ठिक छ।
Sorry, sorry.
पिरो पानीपुरी मसला हाल्यो हौ।
अँ ए चटपटे मसला हालेको नि छ त, चटपटे मसला।
Sorry, sorry.
ए ल भयो।
Sorry, sorry.
ऊ बेबीले खोइ यहाँ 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 हेर्नु नि, यहाँ खानलाई दिएको उसलाई स्केलले खानु पर्यो, यसरी कसले खान्छ क्या भगवान्। ए डन राजा भयो ए भयो। म अनि म पेट भरेर
के खाएर पेट भर्यो?
भात खाएन बिहान त्यत्रो दुई। ओहो नि त्यस्तो निकालेर खानु नपाएँ है अरूकोबाट। एक चम्चा हाल्नु छिटो, काँक्रावाला हाल्नु न, हाल्नु न।
सलु, यसमा के पुगेन यार, टमाटर हाल्दैन।
टमाटर चाहिँ कसरी हाल्नु? काँचो टमाटर त हस्सै गर्नु त नि।
जहिले हाल्दा हुने।
हालिन्छ।
हुँदैन।
भुजा धेरै भयो।
छ्या छ्या छ्या, काँचो टमाटर रे।
वर्षा
ल न भयो, प्लिज मुख धुन जानु छ कि निन्द्रै लागिसक्यो यहाँ।
ए सुतेर छ आफू चाहिँ यति लुगा धोएर आएको।
सुतैदिए कसम, यसरी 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 सुतेको थिएँ म है, यस्तो कसम आँखै लिमठिम लिमठिम भएछ मेरो। खोइ लङ्स।
म आउँदाखेरि त साथीहरू दुईजना त भुसमार सुतिरहेको रहेछ, एउटा यो, एउटा छोरी राजकुमारी, राजकुमारी र राजकुमार सुतिरहेको रहेछन् यहाँ, छोरा राजकुमार।
राधा।
अँ यसको राधा, प्यारी राधा।
लगाइदिएको है।
ल जाऊ जाऊ, म पनि नुहाएँ, नुहाएर राम्री भएँ साथीहरू, कस्तो भयो भनिदिनुहोस् ल।
यत्रो लुगा उठाउनु सक्नुहुन्छ? ए ए के साथी।
के छ?
के चाहिँ? साथीहरू गुड मर्निङ।
हिजोदेखिको भ्लग चाहिँ आज कन्टिन्यू छ है, किन भन्दा खै ऐना हेर कस्तो भएछ, तरुण नै छु जस्तो लाग्छ तर बुढी भइसकेको छ, कस्तो पहेँलो भएको होइन, तर म तरुणी नै छु, भर्खर 16 वर्ष लागिरहेको छ।
ओहो भनेपछि त म जन्मेकै रहेनछु।
लुगा हिजो धोएको, हिजो एकछिन बसेको होइन सल्लु, बिहानदेखि होइन, एकछिन बसेको होइन, एकछिन फुर्सद भएन कसम। सल्लु स्कुल रे माइसा स्कुल गएदेखि राति खतरा पानी परेछ है सल्लु।
हो र, मलाई त थाहा छैन हौ के पनि।
मैले
माइसा घरि टाउको माथि खुट्टा ल्याएर सुत्ने होइन।
ओहो, छोरीले त हैरान बनाएर खुट्टा मुनि सुतेको म त।
हैट
लास्टै चल्छ भनेको के भएको होला है?
होइन, त्यत्रो ठुलो बेडमा नि माइसालाई त पुग्दैन हौ ठाउँ।
लास्टै चल्ने चाहिँ के भएको होला है त्यो राति? मलाई नि अचम्म लाग्छ अनि।
खै साह्रो चल्ने हो तर है।
चल्न त लास्टै चल्छ।
एउटा सिँगै बेड पनि कम पर्छ माइसालाई, सही एक्लै सुताइदियो भने।
ला
कलर सरेछ अब त्यसमा नि।
ची नानी कतिको कलर सरिरहेको आमा, मेरो कुर्तामा पनि सर्यो कि आयो यसमा। के को सरिरहेको, छुट्टै राखेको छु त यार भित्र।
मेरो प्यान्टमा नि सरेछ।
नै कुर्तामा कलर सरेछ हिजो पनि। सल्लु चौन त उता।
छोटा ब्याटबाट।
तिमी त मास्टर सेफको जस्तो लुगा लाग्छौ त सल्लु।
म सेफै हो, मास्टरै हो म।
मास्टरै हो। Master chef I love you. खै चुप्पा गरौँ गएर।
ओ धर्म आयो दिदीको,
सबै नाटक होला, सबै नाटक हो।
ल मैले गरौँ न त कपाल हटाउँछ।
आहा, कस्तो मिठो।
बिहान बिहान चुप्पा खान पाएपछि त नि जिन्दगीमा सुकुन मिल्छ, सुकुन।
माइसाले चुप्पा खाएपछि के सानै कति मिठो भन्छ,
आह गर्छु नि, आह।
कति मिठो भन्छ त्यसलाई। ल साग केलाउ है, म लुगा सुकाउँदैछु, तिमी साग केलाउ ल है।
म फिल्म हेर्दैछु क्या।
सल्लु यत्रो यो कसले फालेको यार, यो पाप लाग्छ।
ओहो नि तपाईँले हो नि।
होइन तिमीले हो,
ओ मेरो अहिले कचौरोमा थियो ल अहिले मैले होइन, मेरो फिल्म चल्दैछ क्या।
तिमीले नै होला।
Can you please out.
go ल ल, म लुगा सुकाउन जान्छु। च्याप्ने क्लिप नि जति किने नहुने यार, यो घरमा एउटा क्लिप छैन यार, रेलिङ केले पुस्ने होला। ओके फाइनली सल्लुले के के पकाइ आउनु हेरौँ। सल्लु के के पकायो, के के पकायो?
उ त्यहाँ हेर्नु न,
खोइ के के पकायो? साग हेर्नु न, दुईजनालाई साग यति धेरै।
यति धेरै नभन्नु नि, एउटा मुठा पकाएको
मेघा दिदी नाइ, मेघा दिदी दुब्लाउनका कारण चाहिँ साग, काँक्रा अनि बेलुका नखाने, बिहान राइस खाने, त्यो हो है एउटा। मेघा दिदी कसरी दुब्लायो भनिराख्नु भएको नि, त्यो एउटा
त्यो भात हो क्या है, भात पनि हेर्नुपर्छ र यार।
राइस रहेछ। सल्लु दिदीले यो चामल नपखालिहाल्छ क्या यार, खस्स गनाउँछ यार, राम्ररी नपखालिहाल्छ।
आऊ गफ नहान्नु है, पखालेर हाल्छु म।
कस्तो कस्तो यस्तो गनायो चामल।
त्यो लगाउनु न,
ओ तिमीलाई त केही भन्नै हुँदैन है। यहाँ चाहिँ दाल, यो सल्लुको लागि दाल अचार बनाउनु पर्छ टमाटरको। म त टमाटरको अचार साग भात मात्रै खान्छु। प्लस सबैले सोध्नु भएको छ नि म दुब्लाउनको रिजन, म दुब्लाउनको रिजन बिहान टन्न खाने, दिउँसो खाजा खाने, अनि त्यसपछि काँक्रा साग तरकारी, भात यति खाने, साग धेरै खाने, तरकारीहरू धेरै खाने, खाना थोरै खाने होइन।
त्यही हो, बेलुका नखाने,
म चाहिँ अनि यसरी नै दुब्लाएको हो। मेरो डाइट प्लान खास गरी के पनि छैन। काँक्रा चाहिँ काँक्रामा बढी त्यो हुन्छ भनेर चाहिँ काँक्रा चाहिँ म म्याक्सिमम् वाटरमेलन र काँक्रा चाहिँ टुटाउँदिनँ फ्रुट्सहरूमा होइन। नभए बिहान खान्छु, दिउँसो खाजा खान्छु, एनिथिङ खान्छु, कार्बोहाइड्रेट कन्टेन्ट पनि खान्छु, एभ्रिथिङ खान्छु। तर खाना खाएको 4 घन्टासम्म चाहिँ, जस्तै अहिले खाना खाएँ नि, 4 घन्टासम्म चाहिँ जस्तो त्यो फाइबर कन्टेन्ट खानेकुरा पनि नखानु रे क्या। अनि त्यसपछि खाजा खाने, बेलुका सुत्ने बेलामा नखानु रे। मैले त्यसरी नै फलो गरेर चाहिँ म यत्तिको दुब्लाएको हो। प्लस मासु छोडेँ, जब मैले मासु छोडेँ नि कुम्भ मेलाबाट आएपछि, त्यसपछि पनि म एकदमै दुब्लाएको हो। सबैलाई क्युरियस छ, मेघा दिदी के खानुहुन्छ, कसरी घट्नुभयो, कसरी घट्नुभयो, कसरी घट्नुभयो, सबैले यही भन्नुहुन्छ। फेरि एकचोटि भन्न चाहेँ, बिहान मजाले खाना खान्छु है, साग खाना थोरै हालेर, साग तरकारी जे छ त्यसलाई धेरै हालेर खाना खान्छु है, टन्नै खान्छु, पेट फुट्ने गरी खान्छु। अनि
दिउँसो खाजा खान्छु।
त्यसपछि खाजा खान्छु। खाजामा चाहिँ त्यही हो, अब काँक्रा जे पनि खान्छु, काँक्रा स्पाइसी जे छ, दही चिउरा एनिथिङ, त्यस्तो छैन कि फाइबर कन्टेन्ट मात्रै खान्छु भन्ने, क्यालोरिज घटाउनको लागि त्यो चाहिँ छैन होइन। सबै खाइदिन्छु, तर खाना खाएको ठिक्कै 4 घन्टापछि खान्छु है। अब पानी भन्ने कुरा चाहिँ खानै पर्यो होइन, तर म अलिक पानी चाहिँ कम गर्छु कि बिर्सिन्छु क्या खानालाई, खास सम्झेपछि खाइहाल्छु, यो टाइम भन्ने छैन होइन।
र अनि त्यही हो, एकछिनपछि चाहिँ मजाले फ्रुट जे छ, काँक्रा छ भने मजाले काँक्रै खाइदिन्छु, आधी सिङ्गै यत्रो, किनभने अनि त्यसपछि चाहिँ के अरे त्यो वाटरमेलन, एकदमै मलाई एप्पल्सहरू धेरै मन पर्दैन, त्यो पनि खान चाहिँ ट्राई गर्छु, तर काँक्रा चाहिँ म्याक्सिमम् वाटरमेलन र काँक्रा चाहिँ नटुटाउनु एक टाइम भनेर त्यो खान्छु है।
आधी सिङ्गा यत्रो रे।
त्यो कतिखेर खान्छु भने त्यही खाजा खाने टाइममा खान्छु क्या। अनि त्यसरी नै म घटेको। अनि प्रशस्तै पानी खानु, तर म चाहिँ सिरियसली भन्नुपर्दा पानी खान चाहिँ बिर्सिन्छु होइन, जतिखेर सम्झेँ त्यतिखेर खान्छु, सम्झिन्छु, तर मलाई अझै वेट घटाउन छ, अझै स्लिम ट्रिम।
अनि हाम्रो दिदी है बेलुका के अरे बेलुका भात खाँदैनन्, बिहान चलु भोक लाग्यो।
बिहान उठ्ने बित्तिकै भोक लाग्छ होइन, पेट पनि सानो हुन्छ उठ्ने बेलामा, खाएपछि फेरि यत्रो फुल्लिन्छ। सो it's okay guys, यति भन्दै सबैजनाले सोध्नु भएको थियो र मैले चाहिँ यो क्वेरिजहरू राखेको होइन, म कसरी घटेँ भनेर। So thank you so much guys, यहाँ चुप्पा, love you all, bye bye.